साथीहरू, गुड आफ्टरनुन, गुड आफ्टरनुन, नमस्ते, सेवा। आफ्टर लङ टाइम मैले भिडियो स्टार्ट गरेको छु, बनाउने स्टार्ट गरिरहेको छु धेरै समयपछि, किनभने व्यस्त समय है, अब कहिले यता कहिले उता, कहिले के कहिले के गर्नु परेकोले चाहिँ यसरी क्यामेरा तेर्साउने काम गर्नु चाहिँ भ्याइएन, धेरै समय भइसकिसक्यो। अनि म अहिले योभन्दा अघिल्लो वर्ष चाहिँ म कहाँ थिएँ भने सदानन्द नगरपालिकाको सोमबारे भन्ने ठाउँमा म बोर्डिङमा कार्यरत थिएँ। र अहिले चाहिँ फाइनल्ली म चाहिँ फेरि पनि नयाँ ठाउँमा नयाँ स्कुलमा पोस्टिङ चाहिँ होइन, अब सरुवा भन्नु पनि होइन, पोस्टिङ भएको जस्तै हो। म चाहिँ नयाँ ठाउँमा फेरि पुगिसकेँ अर्कै गाउँपालिकामा। पहिला योभन्दा अघिल्लो वर्ष अर्को गाउँपालिकामा थिएँ भने म अहिले अर्को गाउँपालिकामा छु, जुन अरुण गाउँपालिकामा फेरि पनि प्रस्थान भइसकिसकेँ। अनि म हिजो मात्रै आएको यहाँ चाहिँ, हिजो मात्र भन्दा पनि अस्ति फर्स्टमा आएँ अनि रुम खोजी आएँ। अनि रुम खोजी आएपछि चाहिँ आज सेकेन्ड डे फाइनल्ली सबै सामानहरू लिएर होइन, म सबै कुराहरू लिएर म फाइनलकै बस्नुको लागि भनेर आइसकिरहेको छु। सरी, आइसकिरहेको छु। हेर्नुहोस् मेरो यस्तो हालत छ क्या, हेर्नुहोस् है। नभ्याएर के सामानहरू वरिपरि केही मिलाउनु पाएको छैन, होला हालत यस्तो छ मेरो। अनि यो चाहिँ मेरो कस्तो अचम्म क्या, मेरो पहिलोचोटि जीवनमा फर्स्टचोटि सरकारी सेवामा मेरो प्रवेश होइन, अब अस्थायी भए पनि मेरो पहिलोचोटि हो नि त। यस्तै सरकारी जागिरमा चाहिँ मेरो फर्स्ट मेरो सेवा चाहिँ पहिलोचोटि नै प्रवेश हो। तर पनि यस्तो दुःखद तरिकाले भयो कि प्रवेश। अनि हिजो म तल इटहरीबाट आएँ घर, यहाँ म काम गर्ने स्कुल चाहिँ सिमटार भन्ने पालपाली स्कुल रहेछ हो, त्यहाँ म आइपुगेँ हिजो। हिजो लगभग कतिखेर आइपुगेँ भने 12 साढे 12तिर आइपुगेँ होला। अनि ठ्याक्कै गाडीले चाहिँ सबै कुरा मैले सामान लिएर आएको थिएँ नि त, सबै यता ग्यास छ अनि सबै कुराहरू लिएर आएको छु, तलैबाट इटहरीबाट लिएर आएको थिएँ मैले चाहिँ। अनि ठ्याक्कै यतिमा यतिखेर यो टाइममा चाहिँ मेरो के एउटा सामान छुट्यो भने, एउटा सामान छुटेको एकदमै जरुरी सामान मेरो छुट्यो कि हिजो। ग्यास छ यहाँ, चुलो चाहिँ छुटेछ। अनि हिजोबाट म अब यताउति है जाम होटलतिर कता किनेर खाऊ भने नयाँ परेँ म, नयाँ परेकोले आफूलाई सहज फिल भएको छैन क्या। अब कहाँ गएर के खाने, कुन होटलमा खाने, आफूलाई अलिक अर्कै नयाँ ठाउँ नयाँ परिवेशमा गएपछि चाहिँ अर्कै फिल हुने रहेछ क्या, अलिक नर्भस हुने त्यस्तो भएर हिजोबाट खाना चाहिँ म खाएको छैन है, फाइनल्ली खाना चाहिँ खाएको छैन, यस्तै खाएर बसिरहेको छु। यी चटपटे अहिले पनि स्कुलबाट आएर खाइरहेको छु। अनि हिजो दिउँसोबाट आजसम्म खाना चाहिँ खाएको छैन। हिजो राति त म केही नखाइकन सुतेँ, तर आज बिहान चाहिँ अलिक हल्का हल्का भोक लागेको जस्तो फिल भयो। खासै भोकको फिल नै भइरहेको छैन, किन हो, नयाँ ठाउँ नयाँ परिवेश भएर होला मलाई खै किन हो यत्तिकै भोक नै लागिरहेको छैन। अनि अहिले चाहिँ अहिले भन्दा पनि बिहान एकदमै भोक लागेको फिल भयो। अनि बाहिर हाइवेमा गएँ, अनि हाइवेमा गएर त्यहाँनिर त्यही यही सामानहरू लिएर आएँ, चटपटेहरू लिएर आएँ अनि बनाएर खाएरै गएँ स्कुल बिहान पनि। अनि फेरि दिउँसो पनि यही आएर खाइरहेको छु। तर स्कुलमा क्यान्टिन रहेछ, म चाहिँ सरक्क के क्यान्टिनमा नछिरिकन यहाँ रुम आएछु। अनि यहाँ रुम आइसकेपछि चाहिँ होइन क्यान्टिनमा खाजा बनाउँदै गरेको पनि देखिरहेको थिएँ भनेर मलाई माइन्डमा ठ्याक्कै आयो, अब यो खाइसकेर जाने हो क्यान्टिनमा, खाजा केही पाकिरहेको छ खान्छु। कस्तो भोक लागिरहेछ हौ अहिले चाहिँ, बोलिरहेको छु, बोल्नु पनि मन लागिरहेछ, खानु पनि मन लागिरहेछ, म खाएँ पनि ल। यस्तै हो साथीहरू, दुःख नगरी सुख कहिल्यै पाइँदैन रहेछ, दुःख गर्नैपर्छ है। आफूले लाइफमा कतिखेर के सुख है दुःख आइपर्छ, के समस्या आइपर्छ भनेको यही रहेछ। मलाई अब के थाहा है, यसरी मेरो के भन्छ गाडीमै चुलो छुट्छ भनेर चाहिँ मलाई के थाहै भएन क्या। सबै सामानहरू झारेँ झारेकै जस्तो लाग्यो। अनि लास्टमा सामानहरू झार्ने बित्तिकै मेरो म चढ्ने गाडी पनि गएको। अनि गइगएपछि एकछिनपछि पो थाहा पाएँ मैले मेरो चुलो छुट्यो भनेर। त्यसपछि अब फोन गरेँ भाइलाई, त्यहाँको गाडीको भाइहरूलाई फोन गरेको, कहाँ पुगिसकेछन्, अब पुगिसकिरहेछन्, भोलि फेरि आजै फर्किहाल्ने रहेछ त्यो भाइहरू चाहिँ गाडी चाहिँ। यहाँनिर फर्किने बेला चाहिँ मेरो सामान ल्याइदिनु पऱ्यो, यस्तो यस्तो छ मेरो समस्या भयो भनेर मैले भनेँ। अनि ल्याइदिइरहेछन् होला कहाँ बाहिर, अब भरे लिन जानुपर्ने। म चाहिँ अहिले स्कुल टिफिन टाइममा आएर चटपटी खाइरहेको छु है त। ल यस्तो छ है मेरो रुम चाहिँ, देखाउँछु तपाईँहरूलाई। मेरो छरपष्ट लुगाहरू हेर्नुहोस्, हेर्नुहोस् गाइस, लुगाहरूको हालखबर यस्तो छ। सामान केही राखेको छैन। यो बिहान के सामान खोजिरहेको थिएँ मैले ब्यागमा, नभेटेर सबै यसै छत्ताछुल्ल छ। ल त अब म खाएँ, ल मजाले खानु पऱ्यो खाजा चटपटे। बाई बाई, फेरि पनि भिडियो म भरे कम्प्लिट गर्नेछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई। ल है त साथीहरू, मेरो चाहिँ दिउँसो बनाएको भिडियोमा मैले फेरि पनि अघि भिडियो सँगै फेरि पनि अर्को भिडियो जोडिरहेको छु। अघि चाहिँ म टिफिन टाइममा स्कुल आएको थिएँ, ए स्कुल होइन रुम आएको थिएँ। अनि रुममा आएर खाजासाजा खाएर म गएँ। अहिले चाहिँ ठ्याक्कै मैले त्यो भिडियोमा मैले के भनिरहेको छु भने मेरो ग्यास सिलिन्डर छ, मेरो चुलो छैन, त्यही भएर खाना खाएको छैन। अनि यस्तै यस्तै खाजा खाएर बसिरहेको छु भने नि त मैले। अनि फाइनल्ली मेरो चाहिँ चुल्हा पनि आइसक्यो। चुल्हा आइसकेर चाहिँ मैले खाना पनि बनाइसकिसकेँ। फाइनल्ली 2 दिनपछि खाना खाँदैछु है साथीहरू। हेर्नुहोस् ट्याङ ट्याङ है, यस्तो फर्स्ट दिनमै मैले आफै खाना बनाएको। यहाँ हेर्नुहोस् न, यो कराई सबै डढाइ पठाएछु। कराई बसाएर तेल लाएर उता फोनमा व्यस्त भएछु। अनि यस्तो भएको छ मेरो चाहिँ आजको खाना चाहिँ माछा है माछा। यो माछा पनि मेरो ठुली दिदीले ल्याइदिनु भएको थियो, त्यही चुलाको मुनि नै चुलाको चेपमै राखिदिनु भएको थिएछ, भरे त्यही चुलासँगै गयो। अनि यो पनि फाइनल्ली 2 दिनपछि आयो। अनि पाकिरहेछ, पकाइसकेँ मैले, अब खाने हो। र यहाँ पनि छ अर्को सिली है, यो चाहिँ अर्को सिली, यो चाहिँ यसको चाहिँ खाने समय भोलि हो। ल त साथीहरू, यस्तै भयो मेरो आजको first day school, first day है स्कुलको। सो म स्कुल गएँ आएँ, अब खाना पकाएँ, अब खानुपर्ने हुन्छ। म चाहिँ यस्तो छ हालत, सबै केही बनाएको छैन। रुमको मेरो हालत यस्तो छ, सामानहरू भत्ताभुङ्ग छ। अब चाहिँ खाना खाएर बनाउँछु भन्दै आजको यो मेरो छोटो अनि के मिठो पनि नभनौँ, छोटो मेरो भिडियोलाई यही इन्डिङ गर्न चाहन्छु। इन्ड गर्न चाहेँ र फेरि पनि समय मिल्यो भने अर्को भिडियो लिएर आउनेछु तपाईँहरू सामु भन्दै आजको भिडियोबाट म छुट्टिन चाहेँ। नमस्ते, बाई बाई।